नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म शिव शर्मा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Oli बाहेकलाई प्रधानमन्त्री बन्नै नदिने दुराशय देखिएको वरिष्ठ अधिवक्ता यादवको आक्रोश। प्रदेश 2 मा सत्ता सङ्घर्ष जारी, काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग जसपाको सहमति। राष्ट्रिय सभा सदस्य दीर्घनारायण पाण्डेद्वारा शपथ ग्रहण। क्यान्सर प्रतिष्ठानको स्वायत्ततामा हस्तक्षेप नगर्न काङ्ग्रेसको चेतावनी। भारतमा कोरोना नियन्त्रण उन्मुख। भारतमा दैनिक संक्रमितको संख्या 1 लाख भन्दा कम। र फ्रन्टलाइनमा खटिने खेल क्षेत्रका व्यक्तिहरूलाई खोपमा प्राथमिकतामा राखिने स्वास्थ्य मन्त्री तामाङको भनाई। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। वरिष्ठ अधिवक्ता महादेव यादवले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रायोजित रूपमा सरकार बनाउन नचाहेर संसद विघटन गरेको बताउनु भएको छ। संसद विघटन विरुद्धको मुद्दामा रिट निवेदक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको तर्फबाट बहस गर्दै यादवले यस्तो बताउनु भएको हो। यादवले यो संविधानबाट चारवटा सरकार बन्न सक्ने बताउँदै केपी शर्मा ओली बाहेकलाई प्रधानमन्त्री बन्नै नदिने दुराशय देखिएको बताउनु भएको छ। उपधारा 5 ले पार्टी होइन व्यक्ति हेर्ने हुँदा सरकार गठनका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउबा बहुमत सदस्यको हस्ताक्षरसहित राष्ट्रपतिकोमा जाँदा पनि किन अस्वीकार गर्नुभयो, यादवको प्रश्न छ। प्रदेश नम्बर 2 सरकार पुनर्गठनका सन्दर्भमा जनता समाजवादी पार्टी नेपाल, उपेन्द्र यादव समूह, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच सहकार्य गर्ने सहमति भएको छ। केन्द्रमा सत्ता समीकरणको विषयलाई लिएर प्रदेश नम्बर 2 को सत्तारूढ दल जसपाभित्र विवाद चर्किएपछि उपेन्द्र यादव पक्षबाट मुख्यमन्त्री बन्नुभएका लालबाबु राउतले महन्त ठाकुर पक्षका 4 जना मन्त्री बर्खास्त गरेपछि काङ्ग्रेस र नेकपा माओवादी केन्द्रलाई सरकारमा सहभागी गराउने विषयमा सहमति जुटेको हो। जसपा, काङ्ग्रेस र माओवादी केन्द्रबीच विभिन्न चरणमा छलफल भए पनि मन्त्रालय बाँडफाँडको विषयमा सहमति हुन नसकेपछि हिजो साँझ भएको छलफलपछि सत्ता सहकार्यका लागि ती दलहरूबीच सहमति भएको बुझिएको छ। सहमति अनुसार काङ्ग्रेसले 3वटा र माओवादी केन्द्रले 2वटा मन्त्रालय लिएर सरकारमा सहभागी हुनेछन्। दलहरूबीच मन्त्रालयमा भागबण्डा नमिलेपछि मुख्यमन्त्री राउतले मन्त्रालय फुटाउने तयारी गरेको बुझिएको छ। नवनिर्वाचित राष्ट्रिय सभा सदस्य दीर्घनारायण पाण्डेले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सिंहदरबारमा आयोजित कार्यक्रममा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले शपथ ग्रहण गराउनु भएको हो। लुम्बिनी प्रदेश अन्तर्गत जेठ 17 गते भएको उपनिर्वाचनमा पाण्डेय निर्वाचित हुनुभएको थियो। विपक्षी गठबन्धनका उम्मेद्वार पाण्डेले एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्कालाई पराजित गर्नुभएको थियो। नेपाली काङ्ग्रेसले बजेटमा ल्याइएको क्यान्सर संस्थानको अवधारणा मार्फत 3 स्थापित क्यान्सर अस्पतालको स्वायत्ततामाथि सरकार पक्षले गम्भीर प्रश्न उठाइसक्दा पनि सरकारले राखेको मौनताप्रति असन्तुष्टि व्यक्त गरेको छ। अर्बुद रोगको अध्ययन, अनुसन्धान र उपचारलाई राज्यले थप व्यवस्थित प्रोत्साहन र बढावा दिन जरुरी रहेको जनाउँदै काङ्ग्रेसले त्यसका लागि स्थापित स्वास्थ्य प्रतिष्ठान भरपर्दो आधार भएको समेत जनाएको छ। विक्रम सम्वत 2047 को 46को परिवर्तनपछि काङ्ग्रेसले नीति र नेतृत्वमा स्वदेशी र वैदेशिक सहयोगमा स्थापित र विकसित केही क्यान्सर अस्पताल मुलुकमा रहेका छन्। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आज एक विज्ञप्ति जारी गर्दै समयानुकूल तिनको क्षमता विस्तार गर्ने र तीन मार्फत नवीन अनुसन्धानमा सहजीकरण गर्ने कर्तव्य राज्यको भएको जनाउँदै सक्षम प्रतिष्ठानलाई नै अध्ययन र अनुसन्धानका लागि प्रोत्साहन र सशक्तिकरण गर्ने योजना उपयुक्त हुने बताउनु भएको हो। काङ्ग्रेसले भक्तपुर क्यान्सर अस्पताल, भक्तपुर बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँकेलाई संस्थान मातहतमा ल्याउने बारे गहिरो अध्ययन, विज्ञ परामर्श र सरकार पक्षसँग छलफलपछि मात्रै उचित विकल्पको निष्कर्ष टुङ्गो गरिनुपर्ने जनाउँदै यस्तो संवेदनशील विषय हाल यथास्थितिमा राख्न सरकारलाई चेतावनी दिएको छ। कोरोना महामारीका कारण यस वर्षको राष्ट्रिय जनगणना अभियान प्रभावित भएको छ। अवस्था सामान्य थियो भने हिजोदेखि सुरु भएर असार 8 गतेसम्ममा सम्पन्न गर्नुपर्ने जनगणनाको काम कोरोना भाइरसको महामारीका कारण सुरु हुन नसकेको हो। हरेक 10-10 वर्षमा गरिने जनगणना मिति तोकेर पनि समयमा सम्पन्न गर्न नसकिएको यो इतिहासकै पहिलो घटना रहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। विभागका सूचना अधिकारी तीर्थराज चौलागाईका अनुसार राष्ट्रिय जनगणना तोकिएको मितिमा हुन नसकेको यो पहिलो घटना हो। उहाँले विश्वका 5 दर्जनभन्दा धेरै मुलुकमा कोरोना महामारीका कारण जनगणना स्थगित भएको समाचार आएको बताउनु भएको छ। चौलागाईले कोरोना महामारीका कारण रोकिएको गणनाको काम अवस्था अनुकूल बन्दै गए मध्य साउनदेखि मध्य असोजको बीचमा गर्ने तयारी सुरु गरिएको जानकारी दिनुभएको छ। 15 साउनदेखि 15 असोजसम्म जनगणना गर्ने प्रस्ताव असार पहिलो साता मन्त्रीपरिषद लैजाने तयारी भइरहेको विभागले जनाएको छ। रामेछापको सुनावती गाउँपालिका वडा नम्बर 4 बेथानको लुप्राङमा आज बिहान भएको जीप दुर्घटनामा 6 जना घाइते भएका छन्। लुप्राङबाट बेथानकै डहुतर्फ जाँदै गरेको 301 024 च 55 52 नम्बरको बोलेरो जीप करिब 11 बजीतिर दुर्घटनाग्रस्त हुँदा जीपमा सवार 6 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको स्थानीय र बेथान प्रहरी चौकीबाट खटिएका प्रहरीले उद्धार गरिरहेका छन्। अहिले सबै घाइतेको बेथान स्वास्थ्य चौकीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Oli बाहेकलाई प्रधानमन्त्री बन्नै नदिने दुराशय देखिएको वरिष्ठ अधिवक्ता यादवको आक्रोश। प्रदेश 2 मा सत्ता सङ्घर्ष जारी, काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग जसपाको सहमति। राष्ट्रिय सभा सदस्य दीर्घनारायण पाण्डेद्वारा शपथ ग्रहण, क्यान्सर प्रतिष्ठानको स्वायत्ततामा हस्तक्षेप नगर्न काङ्ग्रेसको चेतावनी। भारतमा कोरोना नियन्त्रण उन्मुख, भारतमा दैनिक संक्रमितको संख्या 1 लाख भन्दा कम। र फ्रन्टलाइनमा खटिने खेल क्षेत्रका व्यक्तिहरूलाई खोपमा प्राथमिकतामा राखिने स्वास्थ्य मन्त्री तामाङको भनाई।
फेयर एन्ड लभलीको नयाँ नाम अब glow and lovely. Fair and lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल परिसरमा बृहत बागवानी फार्म तथा नर्सरी विकास कार्यक्रम सञ्चालनमा ल्याइने भएको छ। अस्पताल र बागमती प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयबीच सहकार्य गरेर नेपालकै नमुना फार्म निर्माण गर्न लागि हो। अस्पताल स्थापना हुनुअघि यो क्षेत्रमा फार्म नै रहेको थियो। हाल अस्पतालले ओगटेको क्षेत्र बाहेक 50 बिघाभन्दा बढीमा फलफुलका खेती पनि आवश्यक व्यवस्थापनको अभावमा व्यावसायिक बन्न सकेको छैन। दुई संस्थाबीच गरिएको सम्झौतामा मन्त्रालयले बृहत्तर बागवानी फार्म तथा नर्सरी विकासका लागि कार्ययोजनामा आधारमा सशर्त अनुदान उपलब्ध गराउने बताइएको छ। यसैगरी नर्सरीबाट उत्पादित आँप, लिची, कटहर, एभोकाडो, सपोटा लगायत बहुवर्षीय फलफुलहरूको गुणस्तरीय बेर्ना वितरण एवं व्यवस्थापनका लागि मन्त्रालयले आफ्ना मातहतका कृषि ज्ञान केन्द्रहरूसँग आवश्यक समन्वय गर्ने सम्झौतामा उल्लेख गरिएको छ। अस्पतालले बागवानी फार्म तथा नर्सरी विकास योजना तयार गरी मन्त्रालयबाट प्राप्त अनुदानको परिचालन गर्नेछ। बागवानी फार्म तथा नर्सरीमा कर्मचारी परिचालन तथा फार्मको सुरक्षाको प्रबन्ध अस्पतालले मिलाउने सम्झौतामा उल्लेख गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले धेरै क्षेत्रमा सहजता बढाउँदै निषेधाज्ञाको अवधि थपेको छ। जेठ 27 गते राति 12 बजेसम्मको निषेधाज्ञा लम्ब्याएर असार 3 गते राति 12 बजेसम्म पुर्याइएको छ। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले जारी गरेको आदेशअनुसार अब अत्यावश्यक कार्यालयहरू आलोपालो खुल्नेछन् भने बैंक तथा वित्तीय संस्था नियमित खुल्नेछन्। अत्यावश्यक कार्यालयहरू भने प्रशासनिक कामको लागि खोल्न पाइनेछ। यस्तै खाद्यान्न, तरकारी लगायतका पसल बिहान 6 देखि 10 बजेसम्म खोल्न पाइनेछ। यसअघि 9 बजेसम्म मात्र खोल्न पाइन्थ्यो। पाठ्यपुस्तक बिक्रीका लागि पसल खोल्न पाइनेछ। यस्तै 3 जनासम्म कामदार राखेर सवारी साधन मर्मत गर्ने वर्कसप पनि खोल्न पाइने भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। गएको मे महिनामा मात्रै अन्तर्राष्ट्रिय उडान मार्फत 12,000 भन्दा धेरै यात्रु नेपाल भित्रिएका छन्। कोरोना संक्रमण रोकथामका लागि सरकारले मे 6 अर्थात् वैशाख 23 गते मध्यरातिदेखि अन्तर्राष्ट्रिय उडान बन्द गरे पनि एक महिनाको अवधिमा 12,400 यात्रु नेपाल भित्रिएको अध्यागमन विभागले जनाएको छ। नेपाल आउनेमा 10,192 जना पुरुष, 2,206 जना महिला र 2 जना अन्य रहेका छन्। यही अवधिमा 23,135 जना नेपालबाट बाहिरिएका छन्। अध्यागमन विभागको तथ्याङ्क अनुसार मे महिनामा मात्रै 17,412 जना पुरुष, 5707 महिला र 16 जना अन्य गरी 23,135 जना नेपालबाट विभिन्न देशमा गएका हुन्। सरकारले कोरोना संक्रमण रोकथामका लागि सबै अन्तर्राष्ट्रिय उडानमा रोक लगाए पनि नेपाल र भारतबीच एयर बबल सम्झौता अन्तर्गत हप्तामा 2 उडान नियमित भइरहेको छ। यस्तै चार्टर, उद्धार र अन्य विशेष उडानहरू भइरहेका छन्। सरकारले जेठ 18 गतेदेखि कतार, चीन र टर्कीबाट नियमित उडान खोलेको छ। सातामा एक उडान हुने गरी यी देशमा उडान खुलेको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसको दोस्रो लहरबाट दैनिक संक्रमितको संख्या 1 लाख भन्दा कम हुन थालेको छ। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार भारतमा पछिल्लो 24 घण्टामा 92,596 जना कोरोना भाइरसबाट संक्रमित थपिएका हुन्। लामो समयपछि दैनिक संक्रमितको संख्या 1 लाख भन्दा कम भएको यो दोस्रो दिन भएको पनि केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। भारतमा यसअघि मङ्गलबार सार्वजनिक गरिएको विवरणमा एक दिनमा 86,498 जना संक्रमित भएको देखाइएको थियो। यसैगरी योभन्दा अघिल्लो दिन सोमबार 1,06,336 जना संक्रमित भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको थियो। भारतमा अहिलेसम्म कोरोना भाइरसबाट संक्रमितको संख्या कुल 2,90,89,079 पुगेको छ। कालिका समाचारमा अब खेल समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले आगामी दिनमा कोभिड-19 विरुद्धको खोपमा फ्रन्टलाइनमा खट्ने खेल क्षेत्रका व्यक्तिहरूलाई पनि प्राथमिकतामा राखिने बताउनु भएको छ। आज नेपाल खेलकुद महासङ्घको ज्ञापनपत्र बुझ्दै मन्त्री तामाङले केही दिनमै कोभिड-19 विरुद्धको खोपको सन्दर्भमा सकारात्मक समाचार आउने बताउँदै आगामी दिनमा फ्रन्टलाइनमा खट्ने खेल क्षेत्रका व्यक्तिलाई प्राथमिकतामा राखिने बताउनु भएको हो। मन्त्री तामाङलाई ज्ञापनपत्र बुझाउँदै नेपाल खेलकुद महासंघले खेलाडी लगायतका खेल क्षेत्रका लागि काठमाडौँ उपत्यकामा 5000 मात्रा र प्रदेश र जिल्लामा आवश्यकता अनुसार कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउन सरकारसँग अनुरोध गरिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Oli बाहेकलाई प्रधानमन्त्री बन्नै नदिने दुराशाय देखिएको वरिष्ठ अधिवक्ता यादवको आक्रोश। प्रदेश 2 मा सत्ता सङ्घर्ष जारी, काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग जसपाको सहमति। राष्ट्रिय सभा सदस्य दीर्घनारायण पाण्डेद्वारा शपथ ग्रहण, क्यान्सर प्रतिष्ठानको स्वायत्ततामा हस्तक्षेप नगर्न काङ्ग्रेसको चेतावनी। भारतमा कोरोना नियन्त्रण उन्मुख, दैनिक संक्रमितको संख्या 1 लाख भन्दा कम। र फ्रन्टलाइनमा खट्ने खेल क्षेत्रका व्यक्तिहरूलाई खोपमा प्राथमिकतामा राखिने स्वास्थ्य मन्त्री तामाङको भनाई। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म शिव शर्मा बिदा हुन्छु। नमस्कार।